नमस्ते, जय घन्टी। यो भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र
5 वर्ष बनाउनुपर्छ। तपाईलाई चुनेकोमा, मलाई चुनेकोमा त्यो हाम्रो चुनौती हो। यो 5 वर्षलाई सामान्य अन्य चुनावहरूमा चुनिएको जस्तो सोच्नुभयो भने त्यसले अप्ठ्यारो परिस्थिति सृजना गर्छ। आदरणीय साथीहरू, मलाई थाहा छ राजनीति यसै गरी चल्छ भनेर कहीँ कतै मानिसहरू त्यही ढङ्गले दौडधुप पनि मैले गरेको कहीँ कतै देखिरहेको छु। राजनीति त्यसै गरी चल्नेवाला छैन, नथिङ, कुनै पनि चिज हिजो जस्तो चल्नेवाला छैन। काँचुली फेर्ने हो, सर्लक्कै काँचुली फेर्ने हो। सर्लक्कै काँचुली फेर्नका लागि भनेर नेपाली जनताले हामीलाई त्यो अभिमत दिएका हुन्। हामी कानुन बनाउन आएका हौँ। कानुन बनाउने प्रमुख जिम्मेवारी तपाईहरूको काँधमा राजनीतिक दलहरूबाट, विभिन्न स्वार्थ समूहबाट, विभिन्न शक्ति समूहबाट जोगाएर ल्यायौँ। हामीले घन्टी बचायौँ, किनकि नेपाली जनताको लागि घन्टी बचाउनु पर्थ्यो, घन्टी बजाउनु पर्थ्यो। सजिलो थिएन। यो देशका सम्पूर्ण शक्तिहरू एक ठाउँमा उभिँदा पनि हामीले खुट्टा कमाएनौँ, हामी डराएनौँ, हामी हल्लिएनौँ, किनकि हामीलाई नागरिकको चेतनामाथि विश्वास थियो। एकपटक चुनाव त आओस् न, अनि हामी देखाइदिन्छौँ भनेर हामीले 84 कुरेका थियौँ। नागरिकले सबै हेरेका हुन्छन्, हरेक गतिविधि जनताले हेरेका हुन्छन्। जनताको चेतनालाई कसै कसैले चुनौती दिन्छन्, जनता नै खराब भयो कि भनेर चुनौती दिन्छन्, होइन।
नमस्ते सबैजनालाई साथीहरू, अस्तिको राष्ट्रिय स्वतन्त्र पार्टीको अभिमुखीकरण एवं ओरिएन्टेसन प्रोग्राममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछानेले दिनुभएको मन्तव्य अथवा प्रशिक्षण कार्यक्रमलाई लिएर अहिले यत्र तत्र सर्वत्र व्यापक भइरहेको छ। किन सबैले एकदमै प्रशंसा गरिरहेका छन्, नेता हुनु त यस्तो हुनु भनेर भनिरहेका छन्, विदेशीहरूले अथवा यी विपक्षीहरूले पनि भनिरहेका छन्। अत्यन्तै भावुक बनायो, अत्यन्तै प्रभावकारी बनायो, अत्यन्तै एउटा मन्त्रमुग्ध हुन बनायो यो भाषणले। एउटा परिस्थिति यस्तो सिर्जना भइदियो कि त्यहाँभित्र भएका मान्छेहरूसहित आँखाबाट आँसु निकाले। इभन मैले त्यो सुन्दाखेरि मेरो आँखाबाट आँसु आयो। साथीहरू, अब यो यसमा आत्मीयता थियो, मित्रता थियो, विभिन्न के अरे यसलाई चाहिँ मिलनको कुराहरू पनि गरिएको थियो त्यसमा, होइन, नेतृत्वको कुरा पनि गरिएको थियो, निर्देशनको कुरा पनि गरिएको थियो, नीतिका कुरा पनि गरिएका थिए, त्यसपछि नेपाल र नेपालीको हितका कुरा गरिएका थिए, त्यसमा विपक्षीसँग सहकार्यका कुरा गरिरहेका थिए, विभिन्न कुराहरूको सम्मिश्रण थियो। साथीहरू, यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। त्यसैले रवि दाईलाई सबै मान्छेले सल्युट गरेका छन्। रवि लामिछाने जस्तो नेता हुनुपर्छ, अब नेता भएपछि रवि लामिछाने जस्तो भएर देश चलाउनुपर्छ अब भन्ने कुरा गरिरहेका छन्। अब शुभकामना दिउँ, सबैले शुभेच्छा गरौँ, आशा गरौँ, भरोसा गरौँ, अब देश र जनताका लागि केही न केही हुन्छ अब भन्ने कुरा हामीले चाहिँ सोचौँ, भनौँ र सहयोग, समर्थन, सहकार्य सबैसँग चाहिँ गर्न जरुरी छ। त्यसैले विपक्षीहरूलाई पनि हामीले चाहिँ निस्तेज पार्न सकिँदैन, सल्लाह त लिनुपर्छ, तर सल्लाह लिने विवेक आफ्नो प्रयोग गर्ने, बुद्धि आफ्नो प्रयोग गर्ने खालको वातावरण हुनुपर्छ। त्यसैले अब म भन्छु अर्को कुरा, म के भन्छु त भन्दा यी विदेशी जति दलालहरू छन्, विदेशी एजेन्टहरू छन्, एनजिओ आइएनजिओहरू छन्, यिनलाई खारेज गर्नुपर्छ, यिनीहरूलाई नेपालबाट निकाल्नुपर्छ। हाम्रो देशमा अथाह प्रशस्त पैसा छ, स्रोत साधन छ, विकास गर्न सकिन्छ, तर र मेटेरियलहरू के चाहिन्छ त्यो हामीले ल्याउनुपर्छ। त्यसैले साथीहरू, यो भिडियो जति सक्दो सेयर गर्नुहोस् है। Thank you.